ध्यानाकर्षण पत्र भनेको के हो भन्नु त?
किर्ते कागज सही गरेर हाल्न पाइन्छ?
होइन, ध्यान यो कागज होइन, ध्यानाकर्षण पत्र हो यार।
हाजिरा पनि थाहा छ हामीलाई हिजो 2 दिन गरे।
तपाईँले होइन
लु के छ यहाँ भ्रष्ट गरेको निकाल्छ, हामी जान्छौँ तल, जान तयार छौँ, बुझिन्छ त?
तपाईँ होइन, तपाईँ किन एक पक्ष भएको?
कसरी एक पक्ष भयो त?
खोइ समन्वय तपाईँको?
मेरो समन्वय कसरी भएन त?
तपाईँले उहाँलाई समन्वय गर्नु भएन हो क्या?
अब यो चिजमा चाहिँ यहाँनिर खै
यस्तो नगर्नु न सर, यस्तो हुन्न क्या यो।
कस्तो चाहिँ हुनुपर्ने, कस्तो चाहिँ हुनुपर्ने?
तपाईँले समन्वय दुई पक्षको कुरा के हो राखेर पनि यसरी जौडा होइन, यसरी जौडा भएर राख्नुपर्छ क्या यो विषयमा।
मैले लेबरहरू मारमा पर्नुभयो, हाम्रो चाहिँ यो देखिएन, लु केमा जानु पर्ने? लु तिमी निर्णय गर न त, लु गर त, तिमी निर्णय गर त, तिमी निर्णय गर न त,
260 जना मान्छे, 260 जना मान्छे पीडित छ।
तिमी निर्णय गर न त भाइ।
260 को पक्षमा तपाईँ नबोल्ने, एक एक मान्छेको पक्षमा जसरी तपाईँले घुमाएर कुरा कहाँ पुऱ्याउनु भयो भन्नु त?
मैले कसरी बोलिनँ? श्रम चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ कम भयो भने त
जसरी यो पैसा यति आएको छ, यसलाई टुङ्ग्यो सहायता पैसा भन्नुभयो त उहाँहरूको छाक, मेरो एउटा रिक्वेस्ट छ यसमा, सुन्नुहोस्।
ल, अनि यो चाहिँ के चाहिँ गर्न सकिन्छ त? लु भन न त तिमी, लु यो चिज गर भन न। लु तिमी यो चिज गर भन।
उहाँहरूको छाक काटेर जुन प्रकारले पैसा कटौती भएको छ नि, त्यसरी नै कटौती हुनुपर्छ समितिको पनि। यति त तपाईँले हिम्मत गर्नुहोस् न, त्यति गर्दा उहाँलाई खुसी हुन्छ।
समिति कसरी, समितिहरूले पैसा लिनु भएको छ?
कुरा के हो तपाईँलाई थाहा छ? स्पष्ट कुरा कहाँदेखि यो विवाद आएको हो भने, जब समितिले पैसा कहिले नसोधिकन, सुन्नु है, छलफलमा उहाँ एकजनाको नाम लिनुभयो, त्यो बाहेकको पनि उहाँले बुझिन भन्नुभयो। सुन्नु, त्यहाँबाट उहाँले समन्वय नगरिकन उहाँहरूले जसरी पैसा लिएर आउनुभयो र पैसा जुन तरिकाले बाँड्नुभयो नि, त्यहाँ गलत छ। कम्तीमा पैसा बाँड्ने बेलामा त्यो 260 जना मान्छेलाई बोलाएर समस्या राख्नु सकिँदैन। समस्या राख्दा के यी मान्छे नबुझ्ने मान्छे हुन्, होइन?
बोलाएको मैले किन आएन त? बोलाएको त मैले अनि
सबैलाई बोलाउनु भयो, एक एक मान्छेलाई बोलाउनु भयो।
सबैले घर घर गएर बोलाउनु पर्ने होइन। उहाँ के अरे प्रमुख उहाँ हाम्रो त्यसो उहाँले उहाँ सबै सहमति छ तात्कालिक
उहाँले बुझ्नु भएन भनेर त यहीँ प्रश्न गरिसक्नुभयो।
खबर पठाएको किन नआउनु चाहिँ कमी कमजोरी होइन।
उहाँले बुझ्नु भएन भनेर यहीँ प्रश्न गरिसक्नुभयो।
ए कुरा त मिठो हो त।
सुन्नुभयो भएन?
पैसा आयो
अधिकांश मान्छेले सुनेको छैन भनिराख्नु भएको छ, सुनेन भनिराख्नु भएको छ उहाँले, होइन?
घर घर जानु हाम्रो हुँदैन। टोलमा एकजनालाई बोलाउने, टोलमा एकजनालाई बोलाउने हामीले।
टोलको अध्यक्षलाई भन्नुभयो, अध्यक्षलाई भन्नुभयो,
जे उहाँसँग खबर छ त्यहाँनिर, त्यो घर घर गएर भन्ने हाम्रो काम हो त?
टोलको अध्यक्ष।
बैठक हो, त्यतिखेर चाहिँ बोलाउनु भयो सिन्खेरेमा चाहिँ एकचोटि
त्यसो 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 हुँदाखेरि सुन्नुहोस्,
कुरा त्यसरी हो। मैले तपाईँको प्रमुखलाई खबर गरेको, तपाईँको नम्बर पनि थिएन। के कमी कमजोरी बोलाएको नआएपछि बाँड्नु परेन।
इस्टामेट अनुसार तपाईँले काम नगर्दै त कमजोरी हो कि होइन भन्नु त?
त्यो के मेरो कमजोरी त?
कमजोरी तपाईँले स्वीकार्नुहोस् क्या,
बुझेन माथि ठाउँमा बुझ्न कसो कमजोरी हो? हामी त गर भने गरियो, मागेकै हामी इस्टिमेट
होइन? त्यो तपाईँले इस्टामेट अनुसार काम नगर्नु, इस्टामेट अनुसार संसारमा कहीँ पनि काम हुन्न के, होइन?
मागेकै हो त, दिएन नि त हामीलाई। अब त बुझ्नु त माथि गाउँपालिका इन्जिनियर बुझ्नु त अनि त्यही त उहाँले सोध्नु नि त, उहाँलाई किन हामीले भन्नुहुन्छ?
जब इस्टामेट आउँछ अनि काम सुरु हुन्छ, होइन?
हामी त माग्या हो त, अनि
ल हामी सोध्ने, तपाईँले सोध्ने, हामी त तपाईँलाई सोध्ने हो नि, तपाईँलाई माथि सोध्ने हो, हामीले समितिलाई सोध्ने हो।
माग्यो हो त, माग्यो हामीले दिएन नि त उसले हामीलाई।
यस्तो कुरा यो हुन्न। त्यसो हुँदाखेरि होइन,
अब हुँदैन भने उसलाई नै सोध्नु, अब यो जान्ने अब हामी त के गाउँको मान्छे, काम गरेर पनि काम गरियो, त्यो त्यसरी हो नि त।
त्यसो हुँदाखेरि यो विषयमा कम्तीमा एक एक डोर हाजिरा हामी घर घर जान्छौँ नि, होइन? एक एक डोर हाजिरा आज पनि करिब 100 जनाको त भेला छ, अर्को दिन 100 भेला राख्नुहुन्छ।
हेऱ्यो यहाँ नामहरू पनि हेऱ्यो यहाँनिर तपाईँको रञ्जित राई को यहाँ रञ्जित राई
डोर हाजिरा सुन्नुहोस्, डोर हाजिरा सुन्नुहोस्, यो ध्यानाकर्षण पत्र हो।
को पऱ्यो रञ्जित राई?
ध्यानाकर्षण पत्र निवेदन जस्तो हुँदैन बाजे। ध्यानाकर्षण पत्रमा सहमतिको आधारमा अर्काको साइन अर्को ठाउँमा गरेको लिएर पनि लाइन्छ क्या ध्यानाकर्षण पत्रमा, होइन?
होइन सुन्नु न, शक्ति राईले सैन्य हाने हो, तिमीले सैन्य हाने हो, शक्तिले सैन्य हाने हो।
यो ध्यानाकर्षण पत्र हो।
यहाँ तपाईँको यहाँ कृत्य कागज आएको छ, यहाँ तपाईँको कुनैको नाम लेखेर सही गरेर यहाँ हालेको छ यो यहाँ
यो पत्र के हो? तपाईँले पहिले एउटा कुरा सुन्नु है बाजे, तपाईँले एउटा कुरा सुन्नु, त्यो चिज मसँग छ, सुन्नु। ध्यानाकर्षण पत्र भनेको के हो पहिले बुझ्नुहोस्। ध्यानाकर्षण पत्र भनेको के हो?
शक्ति राईले सही हाने हो, राजुले सही हाने हो,
ध्यानाकर्षण पत्र भनेको के हो?
होइन, यो कुरा सुन्नु न, यो
किन सही हाने, कसले सही हालेको यो?
होइन,
कागजमा चाहिँ म स्वयं आफै पनि अब कामदारी हो, आफै पैसा मैले लगिसकेको, तर यो साइन चाहिँ आफैले लेखेर आफै गरेको छ होइन।
गरे उहाँले। अनि यो पनि हुन्छ, यस्तो पनि हुन्छ।
कमसेकम अनुमति त लिनुपर्छ नि त होइन।
गरे होइन, सुन्नु है,
विरोध गर्ने त पाइयो, तर अर्काको साइन लेखेर आफै साइन गर्नु त मिल्छ, नाम लेखेर साइन गर्नु त पाइन्छ
एउटा कुरा सुन्नु पहिला
रञ्जु राई भनेको कतारमा छ, उहाँको
होइन।
तपाईँले तपाईँको भाइ साइलाई हामीले त्यहाँनिर त्यहाँ छेउमै बस्दा हामीले लेखिराख्दाखेरि कतै छेउमा मिल्यो क्या?
पनि नाम लेखेर सही गरे, यस्तो हुन्छ? यो मिल्छ,
लेखेको होइन भने नि त भाइ, होइन।
हो होइन पनि हामीले ठेक्का दिउँ न नि 90 जना मान्छेको, 90 जना मान्छेको उहाँले
यो भनेको लेख्ने मैले के कुरा जति बढायो त्यति नै हुन्छ क्या। यो भोलि समस्या चाहिँ कता हुन्छ
बोलेको सुन्नु भएन?
यता सुन्नु, यता सुन्नु ल, म उहाँलाई पनि भन्छु,
त्यहाँ जाउँ न।
भन्नु न, भन्नु, तपाईँले एक पक्ष कुरा चाहिँ नगर्नु क्या, एक पक्ष भनेर उहाँहरूले गरिराख्नु भएको छ, देखाइ देखाइ गरिराख्नु भएको छ।
उहाँलाई पनि भन्छु, यो भनेको वडा कसरी एक पक्षको कुरा, कसरी एक पक्षको कुरा भयो? यहाँ सुन्नु है, यो भनेको वडा हो, यहाँ भनेको चाहिँ यहाँको इज्जत छ, रुल छ होइन। यहाँनिर चाहिँ तर मग भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो होइन, होइन?
ठिक छ, यसलाई
यो चाहिँ यसरी अल्लाह टाढो पारेर गर्ने यो बाहिर होइन क्या, यो मिटिङ हल हो।
एउटा कुरा सुन्नुहोस्, मान्छे बोल्दै गर्दा अर्को मान्छे बोल्नुहुन्न, सुन्नु है।
अय भूपाल, भूपाल कहाँ छ?
शक्ति छ, शक्तिहरूको सबै छ त यहाँ।
एउटा कुरा सुन्नुहोस् यहाँनिर बाजे, पहिले म प्रश्न गर्छु, यो विषय उठ्यो, यो धेरै 6 महिना कुरा उठाएर रहेछ। यो भनेको ध्यानाकर्षण पत्र खालि के को लागि भन्दाखेरि हामी समितिसँग डाइरेक्ट बस्यो भने झगडाको स्थिति हुन्छ, त्यही भएर वडाले ध्यानाकर्षण, वडाले यो ध्यानाकर्षण गराएको हो कि वडाले यो समन्वय गरिदिनु पर्यो, यो त्यतिको पत्र हो, यो सरकारी काममा जाने पत्र होइन।
यसो नि,
सुन्नु है तपाईँलाई, एकछिन मेरो कुरा सक्छु, सुन्नुहोस्।
यता सुन्नु, यहाँ म एउटा कुरा भनिहाल्छु
अब मैले यो यहाँनिर साइन गर्ने प्रत्येक मान्छेलाई उहाँको नाम कहाँदेखि त्यहाँ छिरेछ त्यो थाहा भएन मलाई, त्यहाँ अरू पनि हुनुहुन्थ्यो होइन।
मेरोमा त मेरो बहिनी अनि मेरो बुवा र तिनजना हो।
सुन्नु न, बहिनीहरू त त्यो भाइ थियो नि त, त्यो भाइ थियो नि त, अरू त सुन्नुहोस् त्यहाँनिर।
मैले सोधेको त्यो साइन होइन गरेको होइन भन्दै थियो क्या।
त्यसमा के भएको हो भने मैले प्राय प्राय भूपाललाई भन्नुहुन्छ कि शक्तिलाई भन्नुहुन्छ कि जोसुकै मान्छे भन्नुहोस्, अरू सबैसँग मैले सहमतिमा फोनमा यो यस्तो यस्तो छ, हामी यसरी जाँदैछौँ, ध्यानाकर्षण कम्तीमा मान्छे त चाहियो भनेपछि उहाँहरूले ल ठिकै छ नि त, के के गर्ने हो गर्नु, हामी अब बाहिर नदेखि पनि सहयोगमा छौँ भनेपछि हामीले यो काम गर्यौँ।
आमैले
यो फेरि ध्यानाकर्षण पत्र हो, यो केही होइन, अरू यो न्यायिक आयोगमा दिएको उयो पनि होइन, उजुरी पनि होइन, केही होइन नि, यो त खालि ध्यानाकर्षण पत्र हो। ध्यानाकर्षण पत्रमा त कसला कसला नेताहरूको साइन ल्याएर राखिदिएको हुन्छ। त्यसो हुँदा यसमा लफडा गर्नुपर्छ, यसमा दङ्गा गर्नुपर्छ, यो चिजै होइन क्या। अब यहाँ अलिकति विषय चाहिँ अब माइला दाईको आएछ, माइला दाई त्यो होइन, त्यो मैले बुझेँ कि सुन्नुहोस् न, त्यो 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 विषयमा त्यो विषयमा म जिम्मेवार
होइन, साइन भन्ने कुराले अर्काले नसोधी त्यति गरिँदैन क्या भाइ। अब जेसुकै होस्, म भनेको मेरो सानो मैले खुद नगरिसकेको दिदीलाई
भाइले होइन, बाउले पनि लेख्नु मिल्दैन।
छैन, होइन होइन
के अरे साइन भनेको बाउले पनि सरी हाल्नु मिल्दैन।
सबैमा साइन गरेको छ। विरोध गर्नु त पायो, तर खुद मान्छेलाई साइन
कस्तो यो रन्जु राई विदेश बस्छ, साइन हानेको छ यहाँनिर रन्जु राईको
होइन, यो ध्यानाकर्षण
आफ्नै नामले
साइन हुन्छ?
पत्रमा सुन्नुहोस् है, तपाईँले यस्ता कुराहरू निकालेर आफ्नो गल्ती छोप्छु भन्नुहुन्छ होला,
मिल्दैन क्या।
के छोप्छु? हामी त खुल्लाम छौँ, लानुहोस् कहाँ लाने, के लाने, हामी खुल्लाम छौँ।
यो हुन्न फेरि, यस्तो चिजमा हुन्न नि फेरि, यस्तो चिजमा हुन्न, कामदारलाई मार्ने कुरा हुन्न।
गाउँमा जानु पर्ने गाउँमा जान्छौँ, जिल्ला जानुपर्छ हामी कहाँ दिन हामी पुग्नेछौँ।
तपाईँहरू आफ्नो मन खुसी काम गर्ने, अनि सरकारको नियमभन्दा कम्ती पैसा दिने, अनि त्यो कुरा गर्ने।
रेडी, एकदम रेडी, ओपन जाने, एकदम जाने के जाने हो त?
फेरि तपाईँले त कम्तीमा यहाँ त समन्वय गरौँ, सल्लाह गरौँ भन्ने हो, तपाईँको भाषा यो हो भन्नु त।
अलि भयो भाइ भन्दा तिम्रो भाषा यो हो त, यो दुनियाँको सही सही लेखेर हाल्ने यहाँ हो यो।
हामी त बोल्छौँ नि, हामी पीडित हो बोल्छौँ नि, उहाँ पनि पीडित हो, यहाँ के बाध्यताले उहाँले बोल्नु भएको छ त्यो म जान्दिनँ, पीडितै हो उहाँ पनि, उहाँ पनि 700मा काम गरेको मान्छे हो।
यसो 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 भाइ, भाइ म पनि अलिकति बोल्छु ल।
अहिले 300 होइन, सुन्नु यसै म सकाइहाल्छु, मेरो कुरा सकाइहाल्छु कि दाजु पहिले। त्यसो हुँदाखेरि सुन्नुहोस्, मेरो एउटा अन्तिम रिक्वेस्ट, अघि हामी बाहिर सल्लाह पनि गरेका थियौँ, हाम्रो एउटा अन्तिम रिक्वेस्ट के हो भने यदि कामदारले त्यो हिसाब त बुझ्ने कुरा क्लियर भइगयो, अध्यक्षज्यूले पनि त्यो भनिहाल्नुभयो, त्यो पारदर्शी नै हुन्छ हिसाब, हामीले पनि त्यो कागज जुधाउनु पर्यो, त्यो जुधाउने कुरा पारदर्शी भइ नै गयो। तर एकलौटी रूपमा कामदारलाई मात्र जुन प्रकारले भारी बोक्ने काम गरेको छ यो हुन्न, यो समितिले पनि बोक्नुपर्छ। यति चिजमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, यो चाहिँ क्लियर हो। किन भन्दाखेरि कामदार चाहिँ त्यो दुःख पनि पाउने, उसैको गाछ पनि काटिने, त्यसको ऋणको भारी पनि उसैले बोक्नुपर्ने, त्यो त अलिक अन्याय हो नि त। त्यसो हुँदाखेरि गल्ती गर्नेले पनि चोट पाउनुपर्छ भन्ने कुरा हो कि कसो गर्ने, त्यही होला नि होइन सबैजनाको कुरा। ल त्यो भन्दै म बिदा भएँ।
भाइ म पनि अलिकति बोलेँ ल।
यहाँनिर चाहिँ तपाईँहरू सबै माग्दै हुनुहुन्छ पैसा हाम्रो सबै हुनुपर्छ। इस्टिमेटको काम बेगरको पैसा दियो भने चाहिँ भोलि तपाईँहरू फेरि यहीँ आएर ढुङ्गा हान्ने होइन कि नहान्ने हो तपाईँहरू? यहाँनिर चाहिँ इस्टिमेट बाहेकको पैसा दियो भने 7,50,000 आउँथ्यो होला, तर भोलि चाहिँ यहाँनिर यही चाहिँ लफडा हुँदाखेरि फेरि त्यहाँनिर गएर नापताप भएन भने त यहाँ चाहिँ जनप्रतिनिधि पनि मिसिएको छ, यो चाहिँ जनप्रतिनिधि पनि लागु भएको छ, यसले पनि पैसा खायो भन्ने त तपाईँहरू पनि हुनुहुन्थ्यो, एक दुईजना पर्नुहुन्थ्यो होला, कोही पर्नुहुन्न थियो होला। तर यहाँ चाहिँ जति इस्टिमेट भएको छ त्यो अनुसारको पैसा भुक्तानी भएको छ, हामीले बुझ्ने कुरा। अब भुक्तानी भएको पैसा चाहिँ यहाँनिर जम्मा 5,57,570 रुपियाँको इस्टिमेट अनुसारको काम भयो होइन। त्यसमा चाहिँ जम्मा करकट्टी गरेर चाहिँ तपाईँहरूको पैसा कति आयो? 4,93,000 ए 96,715। अब यहाँनिर चाहिँ हामी पनि समस्यामा छ, दिने मान्छे पनि समस्यामा छ, तपाईँहरू पनि समस्यामा हुनुहुन्छ। यहाँनिर चाहिँ काम बेगरको चाहिँ 7.5 लाख दियो भने के हुन्छ? कि उहाँहरू जस्तै पत्रकारहरू क्यामेरा तेर्साएर आइहाल्नुहुन्छ। काम चाहिँ 5 लाख के अरे 94 96 हजारको गर्ने, 4,96,000को गर्ने, भुक्तानी चाहिँ 7,75,000 दिने भन्ने त उहाँहरू नै आउनुहुन्छ, तपाईँहरू नै आउनुहुन्छ होइन? यहाँ इस्टिमेट अनुसारको पैसा दिइएको छ। अब यहाँनिर चाहिँ कहाँ कुरा मिलेन भन्दाखेरि चाहिँ यहाँ हिजो पत्थर बसार्यो नि त, यहाँबाट तल रतुवा खोलाबाट त्यो ठाउँमा पुऱ्यायो। दिनमा धेरै गर्दाखेरि 2 टिप गर्ने होइन, यहीँ भित्रबाट छौँ हामी। हिजो चाहिँ यो काम थोरै भयो, यतिमा चाहिँ पैसा सघाउनु पाइन्छ भन्ने प्रश्न पनि यहीँ तपाईँ हामीले उठायौँ। त्यहाँनिर हाम्रो चाहिँ लेबरले भारी बोकेर गयौँ त, सिमेन्ट यहाँबाट बोकेर जाँदाखेरि जम्मा एकजनाले 2 पल्ट लान सक्छ, त्यो पनि कति किलो लान सक्छ, 20 किलोभन्दा बोकेर लान सक्दैन। एक दिनमा मान्छेले ढुङ्गा कतिवटा बोकेर लान्छ भने एकजनाले 4वटा सानो सानो ढुङ्गा एक दिनमा। यहाँनिर तपाईँहरूले कति दिन एकजनाले कतिपल्ट पुऱ्याउनु भयो ढुङ्गा एक दिनमा?
उहाँहरूले बोक्नु भएन, उहाँहरू त माथिल्लोमा जानुभयो नि त,
होइन, ढुङ्गा बोक्नेहरू को को हुनुहुन्छ? ढुङ्गा गिटी बालुवा बोक्नेहरूले भन्नु त, हामीले चाहिँ कति ताल पुऱ्याउनु भयो?
हामीले
अरू कोही छ?
चार चारचोटिले बोक्यो।
हो,
सबै एक एकचोटि बोकेको त सबैले
यता सुन्नु न, यहाँ भन्ने कुरा गलत अर्थ नलागोस्। तपाईँको ढुङ्गा बोकेको छ, सबै ढुङ्गा त्यहाँनिर अँधेरीको खनेर निकालेर लाएको छ ढुङ्गा छैन नि हाम्रो। यहीँबाट बोकेर गएको, ढुवानी खर्च राखिएन, बुझ्नु पर्यो नि त, सबै हामीले बुझ्नु पर्यो। ढुवानी खर्च राखिदिएन, सुरुमा कोअर्डिनेसन राम्रो भएन होला समिति र अथवा प्राविधिकको। ढुवानी खर्च नराखिएपछि चाहिँ इस्टामेटमा त देखियो, इस्टामेटमा त जे नाप्यो त्यही देखिने हो नि त। त्यहाँ त धेरै हामीले धेरै देऊ भन्न पनि सकिँदैन, समितिले पनि धेरै देऊ भने पनि कामको आधारमा पैसा पाउने हो। यो कामभन्दा धेरै पैसा पाउँछु भन्ने चाहिँ अहिले चाहिँ दिवा सपना यी यसरी तेर्साउनुहुन्छ, क्यामेरा नि तेर्सिन्छ। त्यो चाहिँ काम गरेको बापतको पैसा लिने हो, काम गरेको बापतको पैसा लिएको। तर यो पैसा लिए बापत चाहिँ फेरि तपाईँहरू चाहिँ सल्लाह गर्नु पर्थ्यो। उहाँ चाहिँ मैले चाहिँ सोधेँ, समितिको अध्यक्षलाई सोद्धाखेरि चाहिँ हाम्रो सल्लाह गर्न खोजेको साथीहरू आउनु मान्नु भएन भन्ने कुरा भयो। अब यहाँनिर चाहिँ समस्या आयो, यहाँनिर चाहिँ के काम गर्यो कि भ्रष्ट भइहालिन्छ, के काम गर्यो कि भ्रष्ट नगर्ने साथीहरूलाई पनि म के आग्रह गर्छु भने सिप आउनुहोस्, तपाईँ हामीले मिलेर बनाउने हो। यहाँनिर अर्काको बाहिरको मान्छेले आएर एक दिन कराएर यो गाउँ बन्दैन, यहाँ त आउनु पर्यो नि त। कमी कमजोरी छ भने यो चिजमा चाहिँ तपाईँ सचिन्नु पर्यो भन्नु पर्यो। सचिन्दैन भने मात्रै हामीले के के गर्नुपर्छ त्यो काम गर्ने हो। यहाँनिर हेर्नु त अब दुःख पनि पाउनुभयो तपाईँहरू सबै, हामीले दुःख पायौँ। यो पैसा निकासा नहुँदाखेरि म धेरैपल्ट पालिका पनि गएको छु। के हो यो चाहिँ भन्दाखेरि मैले दुई तीनपल्टसम्म हामीले त्यहाँनिर चाहिँ अनुगमन पनि गऱ्यौँ। यो कुनै हालतमा इस्टामेट पुग्दैन। इस्टामेट नपुगेपछि चाहिँ 2,50,000को काम मात्रै भएको थियो। 2,50,000 त्यो ढुङ्गा बोक्यो, लगभग 2 लाखभन्दा धेरैको ढुङ्गा पुगेछ। यहाँबाट लानु भनेको त्यो लगभग 7 किलोमिटरभन्दा धेरै छ होला होइन,
त्यत्रो छ नि, 3 किलोमिटर।
3 किलोमिटर छ। ओपन डाउन जाँदाखेरि ल 6 किलोमिटर छ, जाँदा मरि नै हाल्छ, फर्केर आउँदाखेरि सकि नै हालिन्छ। म भए त बोक्दिनँ पनि थिएँ, जान्न पनि थिएँ, तर तपाईँहरूले दुःख गर्नुभएको छ, दुःखको श्रमको उचित मूल्य पाउनु भएको छैन, त्यसमा मलाई पनि दुःख लागेको छ। तर हाम्रो कहाँ चाहिँ मिस्टेक भयो भन्दाखेरि हाम्रो त ढुङ्गाको त बोकेको ढुङ्गाको त इस्टामेटमा त्यो देखिएन नि त, कम्तीमा त्यति देखिएको भए पैसा आउँथ्यो होइन। अब यहाँनिर त्यही मात्रै लगभग यहाँनिर लगभग 60-70 हाजिराभन्दा धेरै होला ढुङ्गा बोकेको होइन, 70 हाजिराभन्दा धेरै होला।
धेरै।
70 हाजिरा मात्रै यहाँनिर प्लस हुने भने पनि टोटलको 70 हाजिरा है, फेरि यहाँनिर 8-10 जना 12 जनाले बोक्नु भएको छ होला, त्यो मात्रै प्लस भइदिएको भए हाम्रो सरकारले दिने रकम बराबरको चाहिँ हामीले पाउँथ्यौँ होला यहाँ। त्यो राखिदिएन, त्यो नराखिदिएपछि पैसा घटेर आयो। काम गरेको पैसा दिएको छ, पालिकाले दिएको छ यो काम गरे बापतको, तर यहाँ चाहिँ देखिएन नि त, त्यो ढुङ्गा बोकेको देखिएन, त्यति टाढाबाट लानु भएको छ, त्यति नदेखिएर यो पैसा घटिएर आयो। अब यहाँनिर चाहिँ घटेर लाँदाखेरि चाहिँ यहाँनिर चाहिँ फेरि पहिला बुझ्ने हो, पहिला कुरा बुझ्ने हो क्या। यहाँ चाहिँ मुखमा जतिखेर पनि भ्रष्ट भन्ने आयो क्या। हामी पनि मानव हौँ, उहाँहरू पनि मानव हो, तपाईँहरू पनि सबै मानव हो। भ्रष्ट गरिएको थिएन भने चाहिँ के हुन्छ यसको जवाब चाहिँ? प्रमाणसहित आउनु पर्यो।
यसको यो जुन चाहिँ ढुङ्गा 6 किलोमिटर बोक्नुपर्छ नि, त्यो चाहिँ देख्नलाई के भन्ने कुरा?
पख्नुहोस्, तपाईँलाई पनि पालो दिएर हामी भन्छौँ।
यहाँनिर चाहिँ अलिकति काम बिग्रियो होला, के भयो होला, प्राविधिक मिस्टेक भयो होला, समितिको मिस्टेक भयो होला, छलफल गर्न सकिन्छ यहाँ, होइन? यहाँनिर चाहिँ कम्तीमा मानवीयता हिसाब राख्नु पर्यो। यहाँ जे गरे पनि, जसले भने पनि हाम्रो पनि इज्जत छ, तपाईँहरूको पनि इज्जत छ, सबैको इज्जत छ। इज्जत साथ बोल्नु पर्यो। यहाँ जसलाई जे भन्यो भ्रष्ट गर्यो, भ्रष्ट नै छ, यदि छ नै भने प्रमाणसहित आउनु पर्यो। हामी यहाँको सधैँ यहाँ हामी त सेवक हो नि त। उहाँहरूले पनि एउटा समिति बन्नुभयो, उहाँहरू पनि यहाँ त्यो गर्दा मात्रै भ्रष्ट गरेर मात्रै खान पुग्ने यहाँ तपाईँ हामी कोही पनि छैनौँ। यहाँनिर चाहिँ जम्मा 10 रुपियाँको चिया खायो कि खाएन होला, होइन? दुःख पाउनु भयो कि चिया खानु पाउनु भयो कि भएन, तपाईँहरूले चिया खानु पाउनु भयो कि भएन, सबैले मिलेर काम गर्नुभएको थियो। सुरुमा त मिलेर काम गरेको हो नि त। समस्या आइपर्दाखेरि चाहिँ जवाबदेहिता को हुन्छ त भन्दा समितिको अध्यक्ष, वडा अध्यक्ष। गाउँ बनाउनु खोजेको हो। हामीलाई त्यो त्यहाँबाट ल्याएर चाहिँ 1000 20,000 पैसा ल्याएर खानु यहाँनिर हामीलाई परेको छैन। हाम्रो चाहना भनेको कसरी वडालाई माथि लान सकिन्छ भन्ने हामी यो यहाँनिर यो चाहिँ हामीले चाहिँ यो बजेट चाहिँ निर्धारण गर्ने बेलामा, माग्ने बेलामा चाहिँ हामी चाहिँ जोगी जस्तो मागेर ल्याउने चिज हो यो। यहाँ कसैले तेरो वडामा चाहिँ तँ चाहिँ दुर्गममा बसेको छस्, तँलाई चाहिँ यो काम गर भनेर चाहिँ कसैले दिनेवाला छैन। हामीले पनि मेहनत गरेका छौँ, हाम्रो मेहनतको पनि अलिकति कदर गर्नुहोस्। तपाईँहरूको पनि हामीले चाहिँ परिश्रमको हामीले पनि कदर गरेका छौँ, तपाईँहरूको परिश्रमको हामीले चाहिँ कदर गरेका छौँ। यही तपाईँहरूले चाहिँ समयमा पैसा भुक्तानी गर्नु पाउनु भएन भनेर म पालिका चाहिँ कैयौँपल्ट गएको छु। यी मैले तपाईँहरूलाई चाहिँ सिसी क्यामेराबाट चाहिँ भिडियो रेकर्ड गरेर तपाईँहरूलाई पठाउनु पर्छ भने पनि अब आउने दिनहरूमा म त्यसरी तपाईँहरूको कार्यक्रममा गएँ भने म दिन सक्छु। तर यो हाम्रो वडाको समस्या हो, यो एउटा घरभित्रको समस्या हो। यहाँनिर कसैलाई रमिता देखाएर खुसी व्यक्त नगर्नुहोस्। घरको समस्या घरमा पहिलो हल गर्न सिकौँ। पहिलो घरमा समस्या हुँदैन भने मात्रै अदालत जानु पऱ्यो भने जाउँला, के पो त्यही डिस्कस गर्नु पऱ्यो भने गरौँला, तर कम्तीमा पनि यो यत्रो चाहिँ यहाँ भइसकेको रहेछ, अब हामीलाई चाहिँ थाहा छैन, यो ध्यान आकर्षण आयो। कम्तीमा तपाईँहरूले यो ध्यान आकर्षण गरेर गर्ने समयमा हामीलाई अगाडि टाइम दिएको भए त्यसैखेर यो कुरा हामी गर्थ्यौँ। हामी समस्यासँग पछि हट्ने चाहिँ होइन। तपाईँहरूलाई समस्या आयो, तपाईँहरूको समस्यामा हामी पछाडि हट्नेवाला होइन। तपाईँहरूको समस्यासँग हामी पनि लड्छौँ, हाम्रो समस्यासँग तपाईँहरू पनि लड्न सिक्नुपर्छ क्या। यो समस्या हाम्रो तपाईँहरूको मात्रै हो, तपाईँहरूको मात्रै समस्या भएको भए हाम्रो मेरो समस्या होइन भने त म त बोल्दिनँ थिएँ होला नि त। यो हाम्रो साझा समस्या हो। त्यही भएको हिसाबले साझा समस्या भएको भनेको पहिलो हामीले चाहिँ छलफल गर्नुपर्थ्यो। यो यहाँ हामीलाई चाहिँ त्यसै चर्चामा छौँ त हामी, यो चाहिँ माङ्सेबुङ 4 चाहिँ कर्णाली भन्छ इलामको, हामी त्यसै चर्चामा छौँ। कर्णाली भनेर हामीलाई त्यसै चाहिँ दुनियाँ यहाँ चाहिँ पश्चिमी पूर्वी बेल्टका इलामकाले हामीलाई चाहिँ कर्णाली पश्चिमका भन्छ। त्यो हिसाबले पनि हामी चर्चामा छौँ। हामीलाई त्यति व्यापक लगेर जानु पर्दैन। तर हाम्रो समस्याको कुरा चाहिँ यहाँ अलिकति छलफल भइदिएको भए होइन, यो कुराहरूमा यो विषय नै उठेको भए। अब यहाँनिर चाहिँ विषय के हो के हो, म चाहिँ त्यो दिन फेरि यस्तो समस्यामा थिएँ, एकजना बाबै मर्नु भएको थियो, मलाई बोलाउनु भयो,